साना चक्कु छन्, चक्कुले ठ्याक्क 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 हानेका
यो चक्कुले यसरी रेटे
छुरी छुरी
छन्, मुख छोपेको छ, कपाल पकडेको
छुरीले,
यसरी च्यास च्यास मात्रै हो।
छ, बोल्न
अनि बोल्न पाइएन।
के को
पाइएन। साना टस लगाएका छन् आँखामा, टाउकोमा यहाँ 11-12 टाँचा छन् यहाँ।
पिलोकै थियो यो काटेकै हो।
त्यहाँ गालामा काटिएको छ।
यो यसो लामो छ नि, थम्थिलो थम्थिलो न्युरोमा गरे उनको
यो लामो यहाँ छ, यतापट्टि 11 छन्, यतापट्टि 9 छन्, टाँचा टाँचै छन्।
टाँचा
चाहिँ गोली लाग्यो यहाँ,
ए
यो त सिधा हानेको
गोली लाग्यो यहाँ,
ठाउँ
निन्द्राले
गोली लागेको
देखिन्छ?
लरबरिनु हो क्या,
देखिन्छ, गोली लागेको ठाउँ ए ए ए
ए यहाँ यो ठाउँमा। ए त्यो क्यामेरा अलिकति ल्याइदिनु न यता।
ए गोली लागेको ठाउँ मेरो यहीँ हो।
हजुर।
फुत्त झिको पेस्तोल झिको झिको। अब यस्तो भाँचो यति लामो भयो, कटुवा नालो कटुवा पेस्तोल रहेछ। अब अर्को यता उसमा रहेछ, गोजीबाट निकालो र झोलामा यसो निकालो, हेरिराखेको छु टल्ल मेरो आँखाले, आँखा टर्रा भइसके। अब झन् मुटुभित्र काम्न थाल्यो।
आज म बिर्तामोड नगरपालिका वडा नम्बर 2 पाथिभरा टोलमा आइपुगेको छु र मेरो अगाडि हुनुहुन्छ मेरा अग्रजहरू। नमस्ते, हजुरलाई मैले स्वागत गरेँ।
नमस्ते।
हजुरको परिचय दिनुहोस् न।
परिचय मेरो अहिले, मेरो त जन्मथलो त वास्तवमा पहिला तेह्रथुम जिल्ला
हजुर।
डाँडागाउँ गाविस वार्ड नम्बर 7 सोधन गैरीबारी हो पहिलाको मेरो जन्मथलो चाहिँ।
हजुर हजुर।
अब अहिलेको बसोबास भनेको चाहिँ बिर्तामोड, झापा जिल्ला बिर्तामोड 2 पाथिभरा भगवती टोलमा मेरो बसोबास छ।
हजुरको नाम भनिदिनु भएन।
नाम मेरो ब्रह्मलाल सेडाइ हो।
हजुर। उमेर कति पुग्नुभयो?
उमेर म अहिले 10 साल जेठ 28 गते बुधबार मेरो जन्म हो भनेपछि म 10 सालको मान्छे हुँ।
हजुर, 2010 साल। नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते। झापा जिल्ला बिर्तामोड 2 चैतुबारी पाथिभरा टोल।
हजुर।
जन्मस्थान मेरो पहाडै हो, बोकेर ल्याएको अरे।
हजुर।
गराउनी 9मा पर्छ।
कहाँ जन्मिनु भएछ पहाड चाहिँ?
घोडा भन्नु न हौ सम्झेर।
होडा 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 नागेश्वरी, होडा नागेश्वरी भन्छन्,
होडा। होडामा जन्म, होडा नागेश्वर भने कुन जिल्ला?
ताप्लेजुङ जिल्ला।
ताप्लेजुङ। उहाँ जन्मिनुभयो, अहिले यहाँ हुनुहुन्छ।
बोकेर ल्याएको हो यहाँ।
यहाँ चाहिँ आउनु, यहाँ थाहै बसोबास गर्नुभएको कति वर्ष भयो?
यहाँ थाहै बसोबास भएको त हामी 49 सालमा आएका हौँ।
49।
2049 सालमा।
49 सालदेखि चाहिँ हाम्रो यहाँ थाहै बसोबास भएको हो।
हजुर। के गर्दै हुनुहुन्छ आजभोलि?
हिजो आज हाम्रो यही हो, साधारण हामी गृहस्थी हौँ, पेसा खेती नै हो। पहिला त देश परदेश पनि डुलियो, विभिन्न प्रकारकै कामकाज गरियो।
हजुर।
ज्यादा चाहिँ मैले अब जागिर नोकरी नै खाएँ, जागिरै खाइयो।
केमा जागिर खानुहुन्थ्यो?
जागिर मैले आर्मी पनि 4-5 साल खाएँ।
हजुर।
औलो उन्मूलन यी विभिन्न प्रकारका जागिरहरू मैले खाएँ, प्राइभेटहरू, लोकल। अब 23 वर्ष त मैले यहाँ भट्टा कम्पनी, इँटा कम्पनीमै मैले 23 वर्ष मैले मन्सी काम गरेँ, माडेको।
हजुर।
नवीन गत्तानीको भन्नु न फर्स्टै।
नवीन घट्टानी, बिर्जु बाबु नवीन घट्टानी भन्दा पनि भयो, उनी हुन्। र 23 वर्ष त एकै ठाउँमा यहीँ भनौँ प्रदीप, दीपक, हिमाल 3टा भट्टामा मैले गरेका हुँ। अहिले कोरोनाको समस्याले गर्दा म आफै उत्रि निस्केको मान्छे हुँ।
हजुर।
त्यहाँभन्दा अगाडि पहिला पहिला त मैले धेरै जागिरहरू खाएँ। इन्डियामा पिडब्लुको पनि खाएँ मैले 3-4 साल, नेपालकै आर्मी मैले 5 साल खाएको हुँ।
हजुर। अनि किन छोड्नुभयो नेपालको आर्मी चाहिँ?
त्यो परिबन्धले छोडायो, मैले छोडिया होइन।
परिबन्ध कस्तो आइलाग्यो?
परिबन्ध भनेको चाहिँ त्यस्तै हो। अब त्यतिखेरको अनुशासन, अब आर्मीको ट्रेनिङ यताउता धेरै कष्ट गरेर उत्तीर्ण भइरहेको थियो। भरे अलिकति त्यस्तै कुरामा हाम्रो भयो, धेरै भागेर पनि हिँडेँ, के भयो, तलब थोरै। मेरो पालामा कति थियो, 90 रुपियाँ तलब थियो, 90 रुपियाँ महिनाको मासिक थियो।
जम्मा 90?
90, 45 उसले राख्ने सञ्चय कोष, 45 हामीलाई दिने।
हजुर। 90मा के के आउँथ्यो?
90मा त धेरै कुरो आउँथ्यो, तर अब त्यतिखेरको बाल्यपनको बेला हो। अब त्यतिखेर म कति वर्षको थिएँ भन्दा अब 17 वर्षमै म त्यहाँ लागेको हुँ।
हजुर।
18, 19, 20को थिएँ होला। मेरो दिमागले नै अब त्यहाँ यसो आएको थिएँ म दसैँमा, यसो बिदामा दसैँमा आएको थिएँ दिदीको घरमा, नजिकै रमाइलो भन्ने ठाउँमा, धरान फुस्रीमा थियो मेरो ड्युटी, तालिम भइसकेकै थियो।
हजुर।
अनि पछि एकचोटि फेरि गएँ जान चाहिँ, पछि घुमेर फेरि फेरि त्यहीँ नै आएँ। 5 साल बिताइसकेको थियो। होइन भनेको ए यो मुला जागिर के, उहाँ इन्डियामा 4-5 हजार रुपियाँ ताल पर्दा हुन्छ, भुटानमा थियो नि त मेरो पिडब्लुको उहाँ थियो।
हजुर। हजुर।
90 रुपियाँमा मुला मात्रै के मैले बेकार समय बिताएछु भनेर मैले अनि आएको मान्छे म जाँदै गइनँ। कारण त्यसै भएर मैले छुटो त्यहाँ।
अनि भुटानको
अनि तल घोपामा बसेँ 6 महिना।
6 महिना।
ब्रिटिस जागिर पनि भेटिया मैले।
हजुर।
अब त्यो त मैले अब पहिले त्यो 6 महिना ट्रेनिङ सेनिङ गरियो। त्यहाँ चाहिँ अब एउटा सानो कुरा लाउरे आयो हाम्रै गाउँको लिसीमा उहीँको आठराईको। ल ठिक छ भाइ हो, राम्रो ठाउँमा अब तपाईँहरू जाँदा चाहिँ अब खानपिनकै कुरो गरेँ मैले, गर्दा सबै कुरो ठिक छ, पाइन्छ, राम्रै छ भनेपछि एउटा चिज चाहिँ पेक भएर लडाइँमा जाँदा गोरु च्याङ्रा भेडा यी विभिन्न मासुमा चाहिँ त्यो केही भन्न पाइँदैन है भेदभाव भनेपछि त झलक्क के सम्झिँदा गोरु, गोरु पनि गोरु गाई च्याङ्रा इत्यादि पेक भएर हुन्छ। लु लु हेर्ने त्यो अब पेक भएर त्यो त लाउरेको त हो, खानकी नै हो त।
भनेपछि गोरुले गर्दा लाउरे छोड्नुभयो।
हाम्रो त सार्की पो भन्छन् त, गोरु र गाईको मासु खानेलाई त सार्की भन्छन्। है लडेर मरोसिन, है चमरे आइज है लैजा भन्थ्यौँ। अब त्यो खाना उहाँ जानु चाहिँदैन, पैसा बरु चाहिँदैन, बरु यहीँ जागिर खाने, यहीँ नेपालमै खाने। हाम्रा बुवाहरू कोही साथीभाइ यहीँ आउँछन् नुन लिन, भेटभाट पनि हुन्छ भनेर पहिला सुरुमा तल हो 6 महिना, अब ब्रिटिसको लागि त्यसरी तल छुट भयो। हामी भागेर हिँड्या, कपडासँगै भागेर तार आउट गरेर हामी भागेका थियौँ।
ड्रेससँगै भाग्नुभयो।
तल चाहिँ अब माथि बनेको चाहिँ 90 रुपियाँको तनखा भयो, थोर भयो, त्यस्तै भएर छुटेको अर्थ भनेको त्यही हो।
त्यस पछाडि के गर्नुभयो?
त्यसपछिबाट आयो अनि पाहाडतिर गइयो, यसो भेटभाट भयो। अब लु जाउँ मधेसमा जग्गा लियौँ बुवालाई। अब त्यतिखेर आएको हाम्रो निकै सम्पत्ति आउँथ्यो, पाहाडमा पनि साहु खानदानै हुन् हाम्रो बुवाहरू। आउँथ्यो 20-40 बिघा 50 बिघा जग्गै जोड्थ्यौँ हामी त्यतिखेर, हामीलाई चाहिएन। हाम्रो काका यहाँ मधेसमा यो औलाले भेटेर बित्नु भएछ यहीँ विराट पोखरमा। अब यो ठाउँ भनेको यसो गर्दा विष लाग्ने समय रहेछ, औलो त्यस्तो थियो अरे यहाँ, झापा त्यस्तो थियो अरे। त्यसो भनेपछि काका यहाँ बित्नु भएछ। 22 दिनको दिन तेरो भाइ गयो है मरो भन्ने खबर चाहिँ बुवाले थाहा पाउँदा हामीहरूलाई यहाँ चाहियो, टेक्न नदिने, हामी बुढेसकालमा जन्मिएका सम्पत्ति खान भनेर आमालाई ल्याएको रहेछ। आमा झन्डै तिनतिनै हुने हाम्रा।
ए बुढेसकालमा जन्म।
अब सम्पत्ति खान ल्याएको
40 वर्षमा बिहे गरेको हो,
बुवा कति वर्षको हुँदा तपाईँ जन्मिनु भयो?
50 वर्षको हुँदा आमालाई 12 वर्षको उमेरमा बुवाले लग्या, बिहे गरेर नाति नातिना भइसकेपछि त्यो सम्पत्ति खान
मागेरै
त्यति बेला मागेरै त्यो चलन थियो
मागेरै मागेरै त जेठी आमैले नै, जेठी आमैले भदै भदै मागेको 12 वर्षदेखि
आफैले गएर मागिदिएको जेठी आमाले, ए आउँछ होला
आफैले?
आफैले स्वयं
घोडामा चढेर गएर त्यसमा सौता ल्याएको।
बिहे गरेको। किनभने सम्पत्ति
घोडामा चढेर गएर सौता ल्याएको।
त्यो घोडामा भरे सौता ल्याएको।
खान यसो भने अरे नि त दाजुभाइले, तेरो त सन्तान छैनन्, छोरी त थिए नि, जेठी आमापट्टि छोरी त बगुन्द्र थिए, तर छोरा चाहिँ नहुँदाको कुरो है। अब अहिले त मतलब भएन नि,
यिनकै हजुरआमा हुन् जेठी छोरी।
ए
अहिले त छोरी मात्रै हुँदा पनि भयो नि, त्यतिखेर सन्तान छोरा चाहिन्थ्यो भनेपछि अनि लु भदै दिनु पर्यो सम्पत्ति खानको लागि, अब सन्तान भएन।
हजुर।
अब आमैलाई चाहिँ तँपट्टि पनि हुन्छ, सौतेनी ग्रह पनि छ, तँपट्टि पनि ल्याइस् भने छोरा तँपट्टि पनि हुन्छ, त्यसो भने भनिदिएर छ। भनेपछि त त्यो त लालसा पनि भयो नि त। त्यसरी बिहे गरेको छ। अनि उता जेठी आमापट्टि भएनन् सन्तान, अब यता हामीपट्टि आमापट्टि चाहिँ बटाबटी हामी 7 भाइ।
तपाईँ बुवाभन्दा कति कान्छो हुनुहुन्छ?
बुवाभन्दा त म त धेरै कान्छो छु नि, अब 50 वर्षमा बिहे गरेको, अनि त्यहाँबाट आमा 20 वर्ष हुँदा जन्मेको जम्लिया अरे भनेपछि सम्झ्यौँ है,
सबै गर्नु। 56
तपाईँ जम्ल्या जन्मिनु भएको?
होइन जम्लिया होइन, म जम्लिया दाजुहरू भए, जम्लियादेखि पछाडि मेरा ठुल्लाई 2 वर्ष पछाडि, अब त्योदेखि पछाडि जन्मेको म माइलो हुँ भनेपछि
हजुर।
55 कि 56
अब जम्लिया 20 वर्षमा, अनि 22 वर्षमा ठुल्दाई, अनि 24 वर्ष आमा हुँदा म जन्मेको भनेपछि सम्झौँ न कति वर्षको हेरफेर रहेछु बुवाभन्दा।
हजुर।
अब बुवा 50 वर्ष हुँदा बिहे भएको, अब आमा 20 वर्ष हुँदाखेरि 12 8 20 भइगयो, 8 वर्ष त्यहीँ भयो।
हजुर।
अनि त्यहीँबाट गन्दा लगाएर त म त निकै पछाडिकै हुन् त। अनि बटाबटी हामी 7 भाइ चाहिँ भयौँ, म माइलो, अर्को छैन, जम्लिया त गयो नि त, जम्लिया चाहिँ बिते त्यतिखेरै।
अहिले सातै भाइ हुनुहुन्छ? ए जम्लै जानु। ए ए
अनि मदेखि साइलो भाइ पनि बित्यो। अहिले हामी 5 भाइ छौँ, 5 भाइ छौँ।
पाँच भाइ हुनुहुन्छ। अनि मलाई सोध्न मन लागेको नि, आमाको माइती ताप्लेजुङ, तपाईँ पाँच थर, कति टाढा?
हजुर हजुर, ताप्लेजुङ 5 थर। हाम्रो उहाँ बजार एउटै हो,
ए बजार एउटै हो।
जिल्ला बेग्लै बेग्लै हो, बजार
बजार एउटै हो। अब उहाँहरूको ताप्लेजुङ जिल्ला, त्यतिखेर ताप्लेजुङै थियो होला।
ताप्लेजुङै थियो।
अब त्यहाँ सिमाना पर्छ आठराई र फेदा भन्नेको, हाम्रो तेह्रथुमपट्टि नै पऱ्यो।
फेदापा।
अब हाम्रो बारी जग्गा जमिन चाहिँ उँभो आठराईपट्टि पनि आधी पर्छ।
ए ए हजुर।
जस्तो अब यहाँ सीमा हुन्छ त जहीँ त्यस्तै नै उहाँ पनि। र अब यहाँ उहाँबाट यहाँ आइयो। अब यहाँ आउँदाखेरि यहाँ त अब ताप्लेजुङ जिल्ला तेह्रथुम जिल्लाको जहाँसुकैको पनि त मिसकट त जहाँसुकै छ नि।
अब आउँदै जाँदा रहनसहन यताउता गर्दाखेरि अब छर्लम्म म पनि खेतीमा परेँ। अब पहिलाको पनि हो मेरो एउटा बिहे गराइ चाहिँ बुवाबाट बिहे भएको चाहिँ पहिलेको व्यवहार हो।
ए हजुर।
मेरो 10 वर्षमा बिहे गरिदिएको बुवाले, दह्रो बिहे 10 वर्षमा।
10 वर्षमा। अनि म बेहुलो हुँदैछु भन्ने थाहा थियो त त्यति बेला?
होइन थाहा थियो, होइन सम्पूर्ण थाहा छ नि मलाई त 7 वर्षदेखि यताको कुरो थाहा छ, सबै सबै थाहा छ।
सबै थाहा छ। अनि 10 वर्षमा बिहे गर्नुपर्ने जस्तो बुवाले गराइदिनु पर्ने त्यो बेला चाहिँ चलन के थियो त्यो?
त्यो चाहिँ चलन चाँजै भएर त्यसो रहेछ।
ए
केटीहरूको महिला जातिहरू छोरी चेलीको 5 वर्षमा रियल हो नि, फेरि कथा होइन, अहिले त कथा भयो।
रजस्वलै नभइकन
त्यो हर चिजको त्यही हो। अब जग्गा जमिन भनेको त यसो गर्दा आउँथ्यो, यसो औँलो घुमाउँदा त्यो 6 बिघा जग्गा त मैले फाँडिया मेरै पालामा।
अम्लो घुमाउँदा यहाँ आइकन।
यी पहिले सुरुमा त मैले झोडै फाँडिया हो, तर यहाँ नभएर काँकरभिट्टा मैले 5 कट्ठा 6 कट्ठा रोकेको, त्यो जुन मार्केटमै
ए हजुर।
लगानी चाहियो नि त त्यसलाई गर्ने भएर त भएन। जहाँ यहाँ नि जति छ त्यति नै हुन्छ, आफ्नो भाग्यमा जति छ नि त्यति नै हुँदो रहेछ नानी, यति विचार गर्नु हुँदैन हुँदैन बढी।
त्योभन्दा हुँदैन।
मैले यी पनि मेरो जीवन कमाएर मैले जोड्नु परेको थियो भने मैले 16 बिघा आँटेको थिएँ यहाँ, 16 बिघा मैले कमाइकन कोइला खाँदबाट कमाइकन पैसा ल्याएर 4 बिघा माटाले मलाई भएन बेर्तामोडमा, 16 बिघा माटा कहाँ फेरि बिरापठ वरिपरि त्यहाँ राम्रो लाग्यो।
यहाँ।
अब यहाँ थिएन, यहाँ थिएन, त्यो चाहिँ के भएर सक्यो, टाउको दुखो। अब टाउको दुख्दा दुख्दा यानि अधा जस्तो भयो, दबाई इलाज गर्दा गर्दा नेपालमा पार लागेन, बागडोग्रा मेडिकल इन्डिया, त्यो पनि आर्मी क्याम्पबाट चर्लक्कै त्यो 5 लाख रुपियाँ मैले सकेर, 5 लाख रुपियाँ लगभग झनै थियो होला, यता 10-15 हजार बिघा त्यो बेलामा कति आउँथ्यो विचार गर्नु।
त्यति बेला।
कहाँ 15 हो यो 2000 कट्ठा किनेको हामीले।
अनि यो त पछाडि हो नि, यो त पछाडि हो नि
यो 2000 कट्ठा यो कति सालमा किन्नुभएको यहाँ चाहिँ?
49
49 सालमा।
49 सालमा।
अहिले कति छ यहाँ?
अहिले त
16-18 त बिको
अब 16-18ले अब यो 18 20 भन्ने छ जग्गा के को
होइन होइन, जग्गा कति छ? जग्गा कति छ भने
8-9 कट्ठा होला,
हुनु, यो त त्यही
8-9 कट्ठा।
बिग्दा भयो 10 कट्ठा होला।
त सब जति छ त्यति मात्रै हुँदो रहेछ। यो त पछाडि 3 महिनाको सम्पत्ति, यो
होइन, बल त गर्नुभयो नि,
बल गरे पनि भएन,
बल पनि कहाँ सकियो र, सकिएन।
यहाँ छैन भने जतिसुकै घिसिरे पनि केही हुँदैन।
त्यही त भयो नि, 15-16 बिघा योजना पारी गरियो, यही पारी नै गरियो। गर्दै लाँदा त्यो सबै मेरो टाउका मेरै जिउमै छ, मैले सकेको, अरूले खाएको होइन, दबाई गर्दा गर्दा सकियो।
भरे पिनास बिग्रेको रहेछ।
अनि 1 लाख रुपियाँ अरू पनि खोजेर त्यो गरेर अब के भयो भन्दा ब्रेनको खराबी भनेपछि के एक्सरेमा के देखियो, कालो दागे टिको यहाँ एउटा यहाँ एउटा, बेसी यहाँ दुख्थ्यो, त्यो चाहिँ ग्रहणमा लाग्दा कालो देखिन्छ नि, स्वयं त्यही हो ब्रेनको खराबी भनेपछि लटीपट्टि चाहिँ त्यो अब त्यत्रो चाकेको सबै सकियो नि।
भनिदियो त्यति बेला।
अनि यहाँ चाहिँ पछाडि फेरि यहाँ आएपछि त अनि यो मैले बाँकी लिएँ, कोबाट लिएँ, तुलसी बाबै थपलिया, नानीलाई थाहा छ नि यता उठलाउ ससुरा।
सबै लगो।
अनि यहाँ छोरी गएर रोएर लु हिँड्न आँटे बौलाएर तपाईँका ज्वाइँ कसो गरौँ के गरौँ, नानीहरू छन्, म त हिँड्न आँटेँ, म बस्दिनँ, कि जाउँ विदेश कि काठमाडौँतिर कता नदेख्ने ठाउँमा जाउँ, ला शरम हुन्छ यस्तो अगाडि यहाँ बस्ने होइन भनेको। अब रोएर ठुलाउसँग गर्दा लु ज्वाइँ बस्नुपर्छ, जानु हुँदैन, थामथुम पारेर म बाँकी गराइदिन्छु जग्गा, बाँकी भयो, मैले बाँकी किनेको, बाँकी 3 रुपियाँ ब्याज, लु इज्जत बिग्रिएला ज्वाइँ मैले गराइदिएँ।
यो बाँकी जग्गा किनेको
9 कट्ठा जग्गा पहिला सुरुमा माडेको जग्गा है यो 2000 कट्ठाले। अनि त्यसो 18 9 कट्ठा पहिला पास गरियो।
18,000मा।
अनि अलिक तगडै पनि राम्रै भयो।
18,000 पनि पैसा थिएन हामीसँग।
कहाँको त्यो सुकुम्बा त्यो पनि खोजेर भिखारी भएर 1 लाख त ऋणै छ नि, आफ्नो
राँगा गोरु
त्यति बेला
सकेर 1 लाख रुपियाँ ऋण गरेर अनि म त ठिक भएको नि म, अन्त बाँकी लिनु परेन, बच्नु त पऱ्यो, त्यो पनि रोकिदिएँ मलाई।
पर त।
अनि त्यति गरेर बसेर केटाकेटी ल्याएर सानो झुप्रो, यी यस्तै झुप्रो थियो होला, यतिको ग्वाली जस्तो पनि थिएन। यिनै नानीहरू मेरो जेठो छोरो छोरी बच्चा चाहिँ थिए, जन्मिया थिए, तिनीहरूलाई छोडेर अब बसेर त भएन, केही छैन, झोली डङ्गे बाँच्नु त पऱ्यो, मुख हेरेर त तगडै भयो नि त। अब कहाँ जाउँ त, उहीँ जाउँ, मेघालय नै जाउँ, कोइला खाँदै जाउँ भनेर फेरि उहीँ नै गएको।
फेरि ए दुवैजना जानुभयो भने चाहिँ
होइन होइन, म मात्रै गएँ,
के को यहाँ छोड्नुहुन्थ्यो नि मलाई।
एक्लै?
नानीहरूलाई यहीँ थन्क्याएर गएँ नि, धान कुसान कुटाइदिएँ ओरेन्ज के को बाटो आफू गइकन गाविसमा
अनि यहाँ त बाटो साटो केही थिएन होला त, अहिले त राम्रो बाटो छैन रहेछ,
52 सालमा खनेको
पहल गरेर चाहिँ एकदम खेतै खेत मात्रै थियो नि सबै, हामी 6वटा घर मात्रै थियौँ यहाँ।
सबै हिलो यहाँ
यहाँबाट बिर्ता बजारसम्म त म त डोनेलामा धान कुटाएर ल्याएको बोकेर, यहाँ कथा हुन्छ।
अहिले भन्दाखेरि।
अनि हामी 3 वर्ष 4 वर्ष पहल गरेर गाविसमा कति लडन बडन गरेर हामीहरूलाई सिधै झगडा भएर यहाँ फेरि धेरै ठुला साहु खानदानका जग्गा हुन् यहाँ बेसीमा, अनि पछि उनीहरूले दिन आए,
15 जना छोरा मान्छेका बिचमा बाटो खन्थेँ म। यो बाटो त्यसरी खनेको।
नमस्कार गरेर दिन आए, बाटो आफै खुसी पारेर दिन आए, दिए।
ए उनीहरूले दिए।
बुझेँ नि त कुरो, हामीहरूको बढ्ने होइन केही होइन, तपाईँहरू नदिनुहोस् न, केही छैन, हामीहरूको के बढ्नु, हामी सुकुम्बासी मान्छेहरू, हामी कुन बस्छौँ। पछि दिन आएर चैतन्य मैनालीले बाटो, उनीहरूको पनि दाइजो पऱ्यो यहाँ, र उनीहरूको पनि छ 1-1.5 बिघा जग्गा, उनीहरू मन्त्री खाल हुन्, राधाकृष्णहरू, राधाकृष्णकै भाइ हुन् चैतन्य मैना।
हजुर।
अनि बाटो सर्वे भएर बाटो भयो। अनि अलिअलि पहल गर्दै लाँदाखेरि त्यो गाविस गयो, जिल्लामा गयो, अनि अलिअलि अलिअलि यसो मार्मत योजना हुँदै हुँदै यतिको भयो। अब त राजमार्गै भयो नि, अब यहाँ पिच हुन बाँकी छ।
अनि कति घर परिवार कतिजना हुनुहुन्छ?
परिवार त हामी दुई भाइ छोरा हुन्, एउटी छोरी,
दुई भाइ छोरा एकजना छोरी।
अनि अब यी हामी नै हौँ, बुढाबुढी चाहिँ हामी हौँ। र पहिलाको व्यवहार त्यसो गरी नै बिग्रियो मेरो, ऊ हिँडिसके कि पहिला, र मैले फेरि बिहे गरेको, यो दोस्रो बिहे हो।
ए आमासँग चाहिँ कति कति वर्षमा बिहे भयो? कति वर्ष अगाडि?
आमासँग त बिहे भएको मेरो कति सालमा भयो, 40 साल, लगभग 40 सालमा चाहिँ हो बिहे गरेको।
40 साल फागुन 28 गते गरेको
40 सालमा?
पहिलाको बिमलीको छोरी हो, अहिलेको शिवाकोटीको छोरी। मैले 40 सालमा चाहिँ मेरो बिहे भएको, बिहे नि भएको, बिहे नि गरे हो, बिहे नि गरे हो,
माघी बिहे नै भयो फेरि?
मागेरै
मागेर मागेर डाइरेक्ट म आफै एक्लै स्वयं, बुवाले गरेकोले भएन, म आफै स्वयं गएर काकालाई लिएर गएँ, जान त गएँ, तर हाम्रो थर्कमान थियो नि त पहिले, जस्तो मादिका दालहरूको पनि थियो, त्यो पनि मलाई थाहा छ।
एक्लै जानुभएको केटी माग्न? ए आफै जानुभयो?
हामी पनि त्यस्तै थियौँ, अनि त्यो एउटा हिङ नभयो नि हिङ भन्ने टालो भन्छ नि, थियो, हाम्रो पनि थियो पहाडको लागि त, यहाँ पो भएन त। भने नि 50-60 बिघा जग्गा चाहिँ हाम्रो त्यतिखेर त्यस्तै पनि हुन्थ्यो। अनि त्यही औलो कारणले गर्दा यहाँ भएन, जग्गा सम्बन्धी हाम्रो हुँदै भएन।
अनि यो मैले सुनेको नि तपाईँलाई गोली हाने अरे भन्ने सुनेको थिएँ, कसले हानेको गोली चाहिँ?
गोली भन्ने त अचानक यो दिन दशा लागेपछि चाहिँ तपाईँको घुमेर आउँदो रहेनछ, कहाँबाट परिबन्धले अब जस्तो अब ज्योतिषी हुन्छन् के हुन्छन्, यो ग्रहले यस्तो राहु केतु शनि विभिन्न भन्छन् नि, हुँदो रहेछ भन्ने कुरो मैले अनुभव गरेँ। किन मलाई कसैले यसरी गोली हान्छन् पनि भनेको थिएन, कसैसँग मुद्दा मामला पनि थिएन, झगडा पनि थिएन, तँ त ममा पनि थिएन। धेरै ठाउँ बसेँ म, कस्ता कस्ता जाँड खाने रक्सी खानेसँग पनि त्यो मेघालयमा त दिउँसै उचालिँदै पछारिँदै गर्ने त्यस्ता पनि थिए। 200-400 मान्छे चराएर हिँडिया उहाँ पनि मान्छे त्यति लेबर लाएर इन्डियामा पनि ठुलो ठेकदारै उहाँ पनि कोइलाखातमा।
हजुर।
यहाँ पनि, यहाँ त 2-3 हजारै हुन्थ्यो यहाँ त तिनवटा घन्टामा, त्यत्रो मान्छेलाई लाएर हराएर हिँडिया मान्छे, कसैसँग तँ त ममा पनि थिएन, उहाँ पनि थिएन। अब यहाँ आइयो, यहाँ छुट्टी भयो, जेठको दिन छुट्टी भएर आइयो। अब यहाँ पनि मैले जागिर त खाएँ 23 वर्ष, तर कसरी खाएँ, हिउँद बर्खै खाइनँ मैले। बर्खा खेती गरेँ मैले यहाँ, हिउँदमा मैले 6 महिना मात्रै खाएँ जागिर। अनि आएँ जेठमा छुट्टी भयो, 10 गते बिदा भयो, अनि
हजुर।
1 गते बिदा,
घरमा आएँ। जेठ 13 गते होला हौ, 1 गते 10 गते, अनि 13 गते होला हाम्रो यहाँ घटना भएको।
11 गते, 11।
अनि गर्मी जेठको महिना निकै गर्मी, वरिपरि मकैबारी त्यस्तै थियो। अनि यसो छरछिमेकी यहीँ बस्यौँ, अनि गर्मी भयो, 9:30सम्म हामी बसेको थियौँ। अनि ल अब सुतौँ भनेर सुत्यौँ। कसरी सुत्यौँ त्यस दिन भने फेरि त्यो हुनु पऱ्यो। मूल कोठामा म सुतिनँ, मूल कोठामा त्यो भित्रको मूल कोठामा आमै, गर्मी उकुसमुकुस थियो, पङ्खा सङ्खा पनि थिएन, केही पनि थिएन, यो बार पनि बारेको थिएन, यो बरन्डा के खुला ढोका मात्र टक्रक्क थियो।
हजुर। खपिन सक्नु गर्मी। हजुर।
अनि छोरीले चाहिँ एउटा कम्प्युटर किनिदिनुपर्छ भनेर कम्प्युटर लिएको थियो, यसो पढ्नको लागि कम्प्युटर चलाउने सिक्ने, उँधोपट्टि दक्षिण कोठामा कम्प्युटर चलाएर बस्थ्यो। 11 बजीसम्म पनि पढ्थ्यो छोरीले। अनि म चाहिँ उत्तरको कोठो त्यो भँडार कोठामा म त्यतै सुत्नु पऱ्यो, उता उत्तरको हावा आउँछ होला भनेर खुला गरेर म उत्तरको उतापट्टि भँडार कोठामै सुतेँ।
हजुर।
आमा यही बिचकै कोठामा भइसक्यो, दैलो खुलै पारेर नै छोड्ने गरेको थियो। त्यस दिन चाहिँ अब के कसो छ मैले केही बुझिनँ, त्यो हावै नै आउँछ भनेर पनि हो कि अब त्यस्तो भयो सुताइ पनि हाम्रो। अब राति 9:30 त हामी सुतिसक्यौँ। अनि ठ्याक्क राति सुतिसकेपछि झ्याप्पै भाते निद्रा भयो, निदाइएछ, केही थाहा पाइएन। अनि आमैले यो मन्त्री तलारको चाहिँ यो छिमेकीको घर यही हो, यो मगर हो, यो चाहिँ माओवादीको एउटा कमान्डर, एउटा लिडरै हो भनौँ न माओवादी कालको चाहिँ। अनि त्यस दिन यो निकै खाएर राति यसो निकै बौलाउँथ्यो कहिलेकाहीँ, फाइँ फुइँ गर्ने ललित भन्ने केटो। अनि आमैले चाहिँ यसो झाँट्थिन् यहाँबाट, है तँ नकर है, सुत्न दे है। यहाँबाट आमैको बानी जुरुक्क भित्र उठ्ने, अनि यहीँबाट ओइ तँ सुत, यहाँ त कराउँछस्, यस्तो बानी आमैको।
हो। अनि हल्ला भएछ निकै यो घरमा।
सानैदेखि देखेको हो नि।
अनि यो हल्ला भएपछि अब जुरुक्क भित्रबाट त्यो ढोका चाहिँ अब न लाएको थिएन न आमैले खोलिदिया हुने जानु अब मूल ढोका। भनाइ चाहिँ मैले ढोका खोलेर आएर भने भन्ने कुरो बुझ्यो। अब ढोका खोल्ने साथै यहाँ मान्छे उत्तिकै पुरै थिए अरे। अब मान्छे यो ढोका खोल्ने बित्तिकै आमैले त्यो ढोका खोल्ने बित्तिकै अब त्यही भन्नु पऱ्यो।
ए यहाँ।
अब त सुत सुत कान्छ सुत यहाँ दुःख नदिए भन्नु पऱ्यो भनेर निस्किँदा त्यसो भन्या भन्ने कुरो त्यहाँ बुझ्यो। अब के कसो हुने जानु। अनि निस्किने बित्तिकै त्यो घरमा पनि पुरा एटेक रहेछ, यसमा पनि एटेक डाकाले
हजुर। ए ए ए डाकाहरूले।
अनि कपालमा समात्ने यसरी च्या च्या यो सबै थिएन नि, काटेकै हो, यो गाडो काटेकै हो नि।
सबै काटेको। ए ए ए।
अनि काटेर अब अहिले आठो भयो, दुःख विभिन्न भयो नि बाहिर। अब यो शब्द आवाज मेरो कानमा पऱ्यो भित्र। अब म पनि झरक जुरुक उठेँ।
ऐठन हुन्थ्यो क्या मलाई त्यो बेला।
अनि झ्याप्पै उठेर आउँदा त त्यो दैलाको ढोकामा चाहिँ उताबाट उत्तरको यतापट्टि ढोका हुन्छ नि। अब यसो हेर्दा त मान्छे त यत्तिकै देखेँ, यत्तिकै मान्छे देखेँ, यही हो मूल कोठो।
हजुर।
अब देखेपछि त म त मेरो बाक्य बन्द भयो। लु डाका अब मारेछन्, अब मारे, अब जिन्दगी रहेन। अब त्यही सोचेँ मैले, चिन्छु कि भने, चिन्छु कि कसैलाई भने खुट्टामा जुत्ता छैनन्, लाइन छैन, लाइन कटअप छ, लाइन कटअप छ। अनि त्यहाँदेखि तिन व्यक्तिको टच यसरी तल यसो ठ्याक्क यहीँ फक्स मारो छातीमा, यहीँ यसो गरो।
ए ए ए तपाईँलाई।
अनि त्यो मार्दा तल भुइँमा त उज्यालो देखियो नि, जुत्ता छैन, कसैको जुत्ता छैन।
हजुर।
त्यो 12 बाई 13 को कोठो हो, कोठो ठुलै छ। त्यो कोठामा चाहिँ झ्याप्पै मान्छे नै मात्रै छन्, ठ्याप्पै यत्तिकै टाउकै मात्रै, ठुला पनि छैनन्।
हजुर।
ट्र्याक्टरका लेबर कुल्ली त्यस्तै देख्ने, एउटा भुँडे छ, ड्याम्म भुँडी लाग्यो, ठुलो त्यो चाहिँ 45-40 को हो। अनि त्यो चाहिँ उँभोपट्टिको साइडमा ज्याकेट पनि लगाएको रहेछ। अनि मलाई त फक्स मारिराखेको छ, खबरदार बोलिस् भने छैनस् भन्नु, यसै गरी आवाज हाम्रै भाषाबाट। अब जिन्दगी सकिएछ भने म बाक्य बस्यो त्यस्तो भयो। अनि मासतिरबाट त मेरो त बाक्य बसिगयो मेरो, त्यहाँबाट म चटपट पनि गरिनँ। चिन्छु कि भने मुखमा सबै कालो माउस लगाएको छ, मैले चिनिनँ, चिन्न सकिनँ। अनि मास्टरको जुन ज्याकेट थियो, निकै ढाडी थियो मान्छे, सर खोलो, मैले हेरिराखेको छु, फुत्त झिको पेस्तवाल झिको झिको। अब यस्तो भाँचो, यति लामो भयो, कटुवा नालो, कटुवा पेस्तवाल रहेछ। अब अर्को यता उसमा रहेछ, गोजीबाट निकालो र झोलामा यसो निकालो, हेरिराखेको छु टल्ल मेरो आँखाले, आँखा टर्रा भइसके। अब झन् मुटुभित्र काम्न थाल्यो, मार्छु, अब जिन्दगी रहेन, जिन्दगी रहेन, अब सक्यो।
मार्छ भन्ने भयो।
अब छोरी कता छ, श्रीमती कता छ, कता के, त्यो काहीँ केही मेरो सम्झना कहीँबाट आएन, अब जिन्दगी सकियो। अनि त्यति गरेपछि अब लाएर अब ठिक्क रेडी भनिसको, रेडी नै भनौँ, उताबाट ठ्याक्क फक्स यहीँ मारिएको छ। अब म चाहिँ बाक्य बस्न आँटो, म लड्नु गिर्न आँटिसकेँ है, कोल्टे कोल्टे भइसक्यो, काम्न थाल्यो जिउ। हे राम, हे राम, हे राम, हे प्रभु, हे भगवान्, यति मलाई सम्झना छ, दुईवटा भगवान्को नाम मैले जपेँ, त्यो मलाई अहिले पनि ख्याल छ। भक्लक्क म ड्याम्म उसले हानिहालेछ, ताकिसक्यो हानिहालो।
ए ए।
अब मेरा कान चाहिँ फुट्ला जस्ता भए, चट्याङको आवाज लुदाने गडाम्म चट्याङ भएपछि मेरो रिङ्गाटा गरेर उता कोखे दैलो यस्तै छ पश्चिमपट्टि, फक्क त्यहीँबाट हुन चाहिँ आमैले खोलिदिए अरे त्यो
पल्लोपट्टि। ए ए।
बुझेको मैले, अब हो होइन उनी जान्दैछ। म त्यहीँबाट निस्केछु त्यतिखेर, मलाई त के थाहा र त्यतिखेर। अब त्यो चोटले नि, त्यो चट्याङ परेको चोटमा त्यहाँबाट भट्ट निस्केर चाहिँ उतो पोलदेखि पल्लापट्टि बाटामा चिट खेलेका थिएँ अरे।
हजुर। ए
गोली लाग्यो यहाँ,
ए।
उसले त सिधा हानेको,
गोली लाग्यो यहाँ,
ठाउँ
निन्द्राले
गोली लागेको
देखिन्छ?
लरबरिनु भयो क्या,
देखिन्छ, गोली लागेको ठाउँ ए ए ए
ए यहाँ यो ठाउँमा। ए ए त्यो क्यामेरा अलिकति ल्याइदिनु न हेरौँ।
ए गोली लागेको ठाउँ मेरो यहीँ हो, ए गोली लागेको ठाउँ मेरो यहीँ हो, ए ए यहीँ हो नि।
हजुर। ए यहाँ ड्याङ्गै लाग्यो। ए अँ।
अब यहाँबाट म यस्तो भएँ नि त, यस्तो भएँ क्या म,
तर निन्द्राले गर्दा लरबरिनु भयो क्या,
ए निहुरिनु भयो,
अब सिधा ताकेको यस्तो, अनि म यस्तो कोल्टे पर, जब म कोल्टे पर्दाखेरि यस्तो यस्तामा लागेर, यहाँ यस्तोमा लागेर छिनायो, छिनायो, यहाँको हड्डी फुटायो, फुटा जुन फुटिया थियो नि गोली, अब देखाउनु पर्छ गोली, लु लु गोली अब किन छैन गोली।
पातामा लाग्यो, पाताको छेउमा लाग्यो यहाँ। अँ। हजुर। गोली छ, देखाउनु त हेरौँ। अझै छ गोली?
अब त्यही कारणले
यो यो आफूले 3 वर्ष शरीरमा बोकेको।
बोकेको गोली चिज हो यो, यो बोकेको चिज हो।
हजुर।
अब झुटो बोलिँदैन भएको कुरो होइन, गोली यही हो।
हजुर।
अब यसरी ताकेर हानेपछि यो यस्तो हुँदा यहाँको हड्डीले यो टुसो भाँचो, यस टुसो हुन्छ यहाँ, अनि बाहिर निस्किएन, छालाबाट बाहिर निस्किएन।
हजुर। ए हजुर। तीभित्रै अड्क्यो, यहाँभित्रै अड्क्यो,
अब अनि यता
यहाँ अड्क्यो, यहाँ ढाडमा
ए ढाडतिर।
घुरेछ, यता यहाँबाट यहाँ घुरो, यहाँ आयो गोली, यहाँबाट उँभो गयो, आउँदै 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 गएर यहाँबाट झिकेको गोली।
ए ए
यहाँ यसको यहाँ छ पनि खत, यहाँ हेर्नु न खतै छ त, ढाडमा हेर्नुहोस् त त्यहाँ,
ए यहाँ झिक्नु भएको थियो।
अझै छ, अझै तल छ खत।
त्यहाँ
एक वर्ष भयो। पछि असोजमा मैले नुहाइदिने भएँ। नुहाउँदाखेरि साबुन लाएर यो पनि हात काटेको थियो नि त मेरो, यहाँ स्टिल लगाएको थियो, स्टिल लगाएको थियो, यो झिकियो।
हजुर। हजुर।
अनि अब यो झिकेपछि त हात चल्यो नि त, दिनै पछि अर्कालाई नुहाइदिए भन्न आउन मिलेन, अप्ठ्यारो भयो।
मिलेन, अप्ठ्यारो भयो।
अनि मैले नुहाउन जाँदाखेरि ढाडमा साबुन लाउँदा खडाक गरो काँटी जस्तो, हेर्छु हातमा पनि केही छैन, छामे फेरि
आमैलाई पनि देखाएको हो,
खड्याक चाहिँ गर्छ।
खडाक गर्छ। अनि यसो गरेर समाउँदाखेरि त बाबा यहाँ त गोली पो छ कि क्या हौ भनेर छाम, अर्कालाई छाम्नलाई अर्कालाई छाम्नलाई भरे गोली भने पत्ता लाग्यो, भदौतिर पत्ता लाग्यो होला।
देखाइदिएको र थाहा भएको
अनि असोजमा गएर झिकेको। यो के अरे खड्का, भद्रपुरको रामबहादुर खड्का,
रामबहादुर रामबहादुर
रामबाबु खड्का मेची
रामबाबु खड्काले झिकिदियो,
देखाएर आमैलाई पनि थाहा भएको, देखाएर चाहिँ डक्टरले हो नि, 3 वर्षमा पत्तो लाग्यो।
अस्पतालको। अनि यो गोली देखाउनु भयो पछि सिडीहरूलाई देखाउनु भयो?
सबैलाई देखाएको।
सिडिओले त आदेश दिएर चाहिँ यो राख्नु घरमा, कसैले चाह गर्यो भने देखाउनुपर्छ। हमेसी चोटको यस्तो रेकर्ड हुँदैन, गोली लाग्या मान्छे भन्ने सब कोही हुँदैन, यो अचम्मको कुरो छ, उसैले पत्याउँदैन पनि।
हजुर।
देख्नु हेर्न चाहनु भएर भनौँ भने देखाइदिनु पनि भनेको थियो र मैले देखाइदिएँ।
मजाले देखाइदिनु।
र सुरक्षित राख्नु भनेको थियो सिडिओले, सिडिओको हाके अर्डर हुँदा मात्रै उसले झिकेको राम्ररी यो पहिला होइन।
ए यो अहिले सुरक्षित राख्नु भएको छ? ए ए ए ए होइन, सिडिओले अर्डर त दिनु पर्यो होला नि त, फेरि डाक्टरले सिधै झिक्दा त फेरि उल्टो
मिलेन,
अनि त्यही त यो गोलीकाण्ड अप्ठ्यारो हुन्छ, यो काम चाहिँ दिँदैन दिन चाहिँ, अब टुप्पो बाँचिसकेको छ र पनि रेकर्ड हुन्छ भनेर
झमेला लाग्ला।
डाक्टरले मानेन नि त, सुगर प्रेसर हुन्छ,
डक्टरमा
ए
यत्रो घाउ निकाल्नलाई, यत्रो जिनिस निकाल्नलाई सिडिओको रिपोर्ट लिएर आउनु भनेर निकालेको।
यो देख्दा यस्तो चाहिँ अप्ठ्यारो काम हुने। अनि यहाँ 1 साल चाहिँ मेरो घरमा ड्युटी पनि बसेँ आउनु गार्ड, 1 साल त गार्डै बसेँ, गैलाडुबा गार्ड डक्टर 3जना पुरै, अनि भित्ताबाट आएर 1 साल चाहिँ मेरो रेखदेख गार्डै बसेँ आउनु।
एक साल। ए
दुश्मनको लागि थाना दिएको, चौकी दिएको थियो यहाँ, यहीँमा त चौकी दिएको थियो, तर यहाँ समाजले बस्न दिएन। यहाँ चाहिँ के के भयो, मारेको नि नानी, मारेको नि,
तर मलाई केही पत्ता लाग्छ जस्तो लागेको छ पोहोरदेखि चाहिँ।
पोहोरदेखि
पोहोरदेखि मेरो मनोबल कसरी हो, कहाँबाट के सूत्र उम्किन्छ, सत्यता त लुक्दैन।
पक्रिनु त पक्रे हो, हामीहरूले पक्रेर थुनिया पनि थियो, तर के गर्नु भैँसीहरू अब त्यस्तै हो।
धेरै रोका छौँ हामीहरू, यो शरीर, यो खेत, यो बारी जम्मै खुनले डुबेको छ।
यिनीहरूले होइन त्यो लुट्नु चाहिँ के का लागि?
त्यस्तो मान्छे नि भन्ने थाहा भएन। जे होस् त्यो भित्रमा मान्छे मैले चिनेको मान्छे हुनुपर्छ क्या, त्यो भित्रमा तिनीहरूको ग्रुपभित्रमा मैले बोली सुनेको मान्छे हुनुपर्छ।
ए त्यो भित्रमा।
म 4 दिन हराएँ, 4 दिन हराएर आउँदाखेरि यो भन्ने दिमागले अहिलेसम्म थाहा छैन मलाई।
त्यो तपाईँलाई चाहिँ कहाँ कहाँ काटेको थियो?
टाउकोमा यहाँ 11-12 टाँचा छन्, यहाँ
यो काटेकै हो, यो यसो लामो छ नि,
त्यहाँ गालामा काटिएको छ।
यो लामो यहाँ छ, यतापट्टि 11 छन्, यतापट्टि 9 छन्, टाँचा टाँचै छन्।
थम्थुली न्युरोमा गरे उनको चाहिँ दबाई
टाँचा।
त्यो जुन हड्डीदेखि मासतिरको छाला फुतफुती झिकिएको छ, यस्तो फारिएको छ।
विराटनगर न्युरोमा
केले काट्यो?
साना चक्कु छन्,
यो चक्कुले यसरी रेटी
चुक्कै थियो, छुरी छुरी
चक्कुले ठ्याक्क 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 हानेका छन्, मुख छोपेको छ, कपाल पकडेको
छुरीले,
यसरी च्यास च्यास मात्रै हो,
छ, बोल्न
अनि बोल्नु पाइएन।
के को
पाइएन, साना टस लगाएका छन् आँखामा।
बिजोकै थियो, बिजोग
अनि बाबैलाई गोली हाने, बाबै निन्द्राले लरबरिए लरबरिएपछि बाबै भागे, अनि छोडेनन् मलाई।
भनेर साध्य छैन नानी, भनेर साध्य छैन।
अनि त्यहाँबाट छोरीतिर गएँ, छोरीसँग गइसक्दाखेरि फुत्ताएर हेर्दा बाबुआमाको ओछ्यानमा दुइटै बाबुआमा छैनन्। बत्ती कहाँ गएछ भनेर छ्याट्ट बत्ती बाल्दाखेरि उसँग झ्याप्पै पुगे मान्छे।
ए
अनि उसँग झ्याप्पै पुगेपछि किन आउँछौ मसँग, उह बाहिरबाट मान्छे आयो हेर त भनी सिसाको झ्यालमा उनीहरूकै छाया देखियो।
ए
हौ केटा मिस्टेक ठाउँमा आइएछ हौ जाउँ भने क्या तिनीहरूले।
ए अनि चाहिँ
अनि चाहिँ त्यसो भने उसले मान्छे आयो भनेपछि अनि त्यति भएर उनीहरू बाहिर निस्किए। बाहिर निस्किँदा पनि मलाई ढोकाको छेउमा कपाल र हातमा समातेर ल्याएको छ, यो मैले यस्तो भएर झरेको छ मेरो, योबाट जानु जति थियो गइसकेको छ, यहाँको खुन सिधा जाँदो रहेछ, फेरि छिर्का हान्दो रहेछ, छिर्का हान्दो रहेछ, सिङ जस्तो उनीहरूका जिउमा मेरो खुन लाग्यो।
यसो छिर्कायो उठेर सिङ जस्तो छिर्कायो। ए अँ
पप्लिङका लुगा लगाएका छन्, मान्छे लेबर हुन्।
अँ
यी हात यसरी मुख छाउँदाखेरि यसो समाउँदाखेरि काँडा जस्ता कोरेका छन् तिनीहरूका हात।
ए ए
मैले लेबर भन्ने शङ्का उतिखेरै गरेँ।
अँ
त्यहाँबाट मलाई फुत्त त्यहाँ छोडिदिएँ। म लडेँ, अब मलाई थाहा भएन को मान्छे आयो, मलाई थाहा भएन। भरे एकजना शिवाकोटी छ यहाँ, अहिले त्यो पनि माथि बिर्ताबाट बसाइँ गएको छ। त्यो भाइको बोली ठुलो, गलाङ गुलुङ गलाङ भयो, कम्प्युटर पक्रेको जस्तो बन्दुकको आवाज भयो, सबै मान्छे गाउँघरका मान्छे बेलुकै छ, गर्मी छ, सुतेका छैनन्, गुरुरै मान्छे भेला भए।
अँ ए ए हजुर।
अनि त्यो भाइको बोली चाहिँ ठुलो शिवाकोटी नि हो, दिदी दिदी भन्थ्यो, दिदी भाइको साइनो थियो, दिदीभाइ भएर हुन्थ्यो, मलाई पनि उहाँ जान्थेँ, ऊ पनि यहाँ आउँथ्यो।
अँ
ओइ दिदी हँ के भयो यहाँ हँ भन्यो क्या उसले।
अँ
त्यसो भनेपछि ओहो यो त साइलो हो भन्ने, मैले हातमा के बोकेको छ मलाई थाहा छैन, भरे सल रहेछ, त्यो बान्नलाई बोकेकी रहेछु मैले।
ए ए
बाउलाई दैलो उगारेपछि त्यो बान्नलाई मैले हातमा बोकेकी रहेछु।
अँ
भाइ यो मलाई बान्दैन भने यसो हेर्दाखेरि सिरका खुनका सिरका उँभो छन्, अब शरीरमा अलिकति ब्लड भएको मान्छेको त सिधा जाँदैन नि त।
अँ अँ
अनि छ्याप्प त्यसले बाँधेपछि म गएँ। अब मलाई थाहा भएन कता लगे, को आयो, कसले लग्यो, मलाई केही थाहा भएन।
अनि चाहिँ गइयो। कति दिन पछाडि चाहिँ होस खुल्यो?
बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, आइतबार होस आउँदाखेरि मलाई रुमाल देखाए, टर्च देखाए, छोराछोरी देखाए, मैले केही चिनिनँ।
आइतबार चाहिँ होस आयो। अँ
अनि आइतबार 2 बजेपछि मलाई पानी खन्याए, तिनीहरूले तातो पानी खन्याए, तातो पानी शरीरभरि सबै खन्याएपछि 2-2.5 घन्टा जस्तो बेला भएको थियो होला, मलाई टर्च देखाए, आँखामा यस्तो गरेर टर्च देखाए, यो हात ब्यान्डेज थियो, यो हातमा टर्च देखाए, यो के हो भनेर देखाए।
ए ए ए
धेरै बेर मात्रै मैले टर्च भने, धेरै बेर हेरेँ, हेर्न आँखा हेरिन्छन्, आँखा फर्केका छन्, त्यो बाछे पछाडि सिलाउन जाँदा के अरे ब्लड त सक्यो, मलाई मिस भएको थियो, ब्लड दिने मिलेन त्यो दिन। म पछाडि ब्लड दिन जाँदाखेरि चाहिँ तपाईँ यसरी आउनुहुन्छ भन्ने हामीले सोचेकै थिएन भन्थे तिनीहरू, त्यस्तो कुरा गर्थे,
त्यसले चाहिँ अब फर्किँदैन भन्ने सोच्यो।
होइन, हाम्रो त सिद्धिएको सकेको
फर्किँदैन भनेर। अन्त ब्लड दिएर पछाडि ब्लड आएपछि अनि 6 महिना 9 महिना पछाडि मेन्स भयो, त्यसरी ब्लड सकियो।
दशा हो कि जाने यो के
ए यो दशा अब यो बाहिरबाट लाग्यो अथवा नजिकैबाट लाग्यो थाहा भएन।
अनि त्यसो
यस्तो चाहिँ भयो।
थाहा भयो
यहाँ प्रमाणित त भयो नि त। आकाश पत्ताल तपाईँ भन्नुहोस् अङ्कल, आकाश पत्ताल मेरो काम हो, इन्सपेक्टर आयो
त्यो निस्बतले भेट्टाउँथ्यो होला, त्यसलाई सरुवा गरे क्या,
होइन होइन,
ए सरुवा भयो।
सरुवा गरे।
शिवश्रेष्ठ त्यहाँको इन्चार्ज इन्सपेक्टर, त्यो फौजी लिएरै त्यसले बस्ने दिन यहीँ आएको रहेछ तेलकानीमा नजिकै। यहाँबाट यो टिकाराम बुढाथोकी भन्ने अहिले सुन दोकान छ माथि पेर्तामा, उसले त्यहाँ इलाकाको र एम्बुलेन्सको जति पनि फोन नम्बर बोक्दाखेरि 10 मिनटभित्रमा गाडी जम्मा भएछ नि। यहाँ एम्बुलेन्स पनि आयो, इलाकाको थाना चौकी पनि सबै यहाँ आइपुग्दाखेरि बचिएछ। पहिला सुरुमा थाहा पाउँदा पल्ला घरमा यसो टिभी हेरेर बसेका छन् त्यहाँ, फिल्म हेरेर केटाहरू पनि 4-5 जना यहीँ त्यतिखेर सबै झ्याप्पै हुँदा कम्प्युटर यहाँ अब त्यो चट्याङको आवाज चाहिँ कम्प्युटर
ए ए ए
बन्दुकको आवाज चाहिँ कम्प्लिट।
फुटै छ है, ताराले अस्मिताले कम्प्युटर फोरी छ लु जाउँ जाउँ भनेर चाहिँ फिल्म चट्टै छोडेर यहाँ आउँदा अब बाटोमा भक्लक्क ढलेको मलाई त्यहाँ देखेछन्, यहीँ पोलैदेखि मलाई त्यहाँ देखेर म लडिराखेको, त्यहाँबाट काटेर आउँदा यहीँ टाका चाहिँ 5-6 जना यहीँ देखेछन् कुद्दै हिँडेको तिनीहरूले।
ए ए ए नजिकै। होइन, तपाईँहरूलाई मार्न खोज्नुपर्ने कारण चाहिँ के होला नि?
कारण चाहिँ के भएछ भन्ने प्रमाणित यहाँ भयो भने अब यहीँ मुनतिर पनि 50-60 हजार रुपियाँ आएको रहेछ आसामबाट, यता पनि अलि बढी के को भन्दा जग्गा खरिदको लागि, अनि त्यही पैसाको सोराखी माथि पुगेर त्यसैमा आएको भन्ने प्रमाण भयो।
ए ए त्यसो चाहिँ भयो।
अब यहाँ बुढाथोकीको
यहाँ भन्ने मान्छे छ,
त्यसो भन्ने मान्छे।
पनि यस्तै ढोका, त्यो बुढाथोकीको पैसा आएका घरमा पनि यस्तै ढोका।
त्यसो भन्ने मान्छेमा छ यहाँ,
अब हाम्रो बेला बाह्र बेरा थिएन र त्यसैबाट उसले कुटेर पुलिसले कुट्दा त्यही भएका छन् क्या।
ए ए ए ए ए ए
जेलमा त हाल्यो नि त हामीले 11 जना त पक्रिँदाखेरि त्यो चाहिँ कसले गर्यो?
11 जना
हामीले गरे हो। किन त्यहाँ चाहिँ होइन, हामी अन्त गएका थियौँ, तर उस्तै लाग्यो र मिस्टेक भयो। त्यो भन्ने त त्यही समा त अनि
मुख्य मान्छे नि समाइयो।
जम्मै समाएको छ।
11 जना जेल दिएको होइन त।
ए
र मलाई मार्ने मान्छे चाहिँ गोली हान्ने मान्छे चाहिँ मरिसक्यो पनि अरे।
यहाँ हौ सालगाडीमा यहाँ माथि रामचोकमा खनाल गौतमको घरमा पक्रेका होइनन् त
म त मान्छे लगाएको त प्रेस पनि दिएको, यहाँबाट सजाय पनि दिएको यहीँ बसेर मैले।
यहाँ।
सालाहरू भए कति भाइहरू
तर होइन, जे भए पनि अब त्यो नहुने कुरा भयो, जीवन पाइयो, त्यही ठुलो कुरा हो।
सकियो जीवन पायो। अनि मैले अहिले खोजेँ, अनि हामीले माथिबाट पनि बोलायो इलाकाबाट, घोपा पनि लगो फेरि तपाईँहरूको मुद्दा अब चलो, मुद्दा चलोस् कि नचलोस् केही छैन, अब प्रेस अब मैले दिइराखेको पनि हो, यी बज्या मरौँ बाँचौँ मलाई मतलब छैन, खोजी निन्दा भन्ने मैले सिधै इलाकामा। अनि मैले खोजी निन्दा गर्न छोडेँ पनि। मलाई कति सान्त्वना भयो भने मलाई जुन गोली हान्ने मान्छे मरिसक्यो अरे 3 वर्ष भयो, 2 जना भागेछन् पनि। यो कुरो चाहिँ मैले यहीँबाट थाहा पाउँदैछु, यहीँ बसी बसी छन् नि त इष्टमित्र मेरा पनि उहाँ।
हजुर।
त्यसरी प्रेस पनि दिएँ, त्यो मान्छे पनि मरिसकेको छ, अलिकति सान्त्वना छ, खोजेर पार पनि छैन।
त्यो खोजिदिँदा किन गर्नु?
अनि अब अहिले दुईजना बुढाबुढीको बसाइ यहाँ छ।
बसाइ दुईजना छौँ, छोराहरू भने मैले
बेहुला बेहुली भन्नु कि बुढाबुढी भन्नु?
अब हुन्छ होइन, बेहुला बेहुली भन्दा पनि हुँदो रहेछ, किनभने अहिलेको जमानामा त बिहे पनि हुँदो रहेछ नि त।
बेहुला ए रेला रे, यो जीवन राम्रो, अबको जीवन राम्रो,
हुन्छ।
बिहे पनि फेरि भयो हाम्रो,
रोग चाहिँ नलागोस्।
ए भयो।
फेरि डबल बिहे, अहिलेको यो अनुसारको बिहे पनि भयो। ससुरालीले बोलाइकन यस्ता बेहुला बेहुली पारिकन स्वागत जति गर्ने नियम नीति अहिलेको स्तरको गरे, साइलाले रुद्रले गरेको छ। पोहोरको साल कि कति हौ, पोहोर हो कि परार हो,
40 वर्ष हो, 40 वर्ष हो।
40 वर्षमा?
गरे। अब छोरा पनि अब जेठो छोरो सङ्गीत टिचर हो, ऊ नानीलाई थाहा छ,
उहाँलाई पनि थाहा छ, चिन्नुहुन्छ।
थाहा छ, कृष्ण अमन हो नाम।
हजुर।
अब के के सिकाउने हो, के के गर्ने हो त्यो मलाई थाहा छैन। यहाँ यसो अब कराउँछ ओर्छ मलाई सङ्गीतका कान्छो डाक्टर एमबिबिएस सकेर 7 वर्षमा पाकिस्तान पढेर आयो।
जेठो छोरो सङ्गीतकार कान्छो? हजुर।
अब अलिकति पढ्नै पर्छ भनेर अहिले ब्याङ्कक पुगेको छ।
ए ए
पिएचडीको भर्ना एक सेमिस्टर सकियो अरे, अब जेठमा आउने भएको छ पिएचडी सकेर।
भनेपछि अब अहिले घर
अनि छोरी एउटी छोरी उहाँ बुटोल खैरेनी उहाँ टिचिङ गर्छिन् अहिले स्कुलमा, आफ्नै पनि छ एउटा स्कुल पारासोनको यस्तो
ए खैरानीमा। ए
छोरा त ज्ञान र विज्ञान भइहाल्यो नि, छोराको त के कुरा गर्नु र अब।
छ। अनि यी बसेकी भनेको यो सालीकी छोरी, अघि भकी नानी सालीकी छोरी छन् साथी बोल्ने, साथमा सालीकी छोरी कान्छी।
ए अहिले अहिले साथमा साथी। भनेपछि जीवन यसो बुझ्दै जाँदा नि के रहेछ, भोग्यो नि, कहिले झन्डै मरियो फेरि बाँचियो।
त्यही त जीवन होइन होइन, यो फेद जन्मेदेखि यतापट्टिको तुलना गर्दै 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 ल्याउने हो भने जीवन भन्ने चिज एक किसिम वस्तु एकदम ठुलो मूल्यवान पनि रहेछ, धेरै महत्त्वपूर्ण। त्यो अलिअलि होइन, धेरै महत्त्वपूर्ण पनि रहेछ। यसो बुझेर ल्याउँदा यो जीवनको मोल यति भनेर तोक्न पनि सकिने रहन्छ भन्ने कुरो मैले यति नै ज्ञान पाएँ र म अरूलाई पनि त्यही भन्छु। त्यति सजिलै जीवन भन्ने चिज अरू सम्पत्ति पाइयो, सम्पत्ति कमाउँदा भयो, जति पनि कमाउन सकियो। अहिले चिट्टा पऱ्यो भने करोड करोड पनि पर्दो रहेछ, एकैछिनमा एउटै लट्रीबाट परिराखेको छ।
हजुर,
अहिले डिबी पऱ्यो भने अमेरिका जान सक्दैन, तर फेरि जान पनि सकियो, जुनै राष्ट्रमा जान पनि सकियो।
फ्याट्टै।
तर जीवन भन्ने वस्तु माथिबाट आएर दिनेको उही देना है उही लेना है, को हो दिने कुन लेने?
अनि मैले तपाईँ बोल्दा बोल्दै मैले एउटा कुरा तपाईँलाई जोड्न चाहेँ, कुनै दिन यो मद मदिरामा चाहिँ लत लाग्यो कि लागेन?
हजुर। ए लागेन लागेन।
कुनै दिन लागेन?
आर्मी खाँदाखेरि ट्रेनिङमा त्यही फुस्रे कालीबयानी गुल्मा हो हाम्रो, त्यो फुस्रेमा ट्रेनिङ गर्दाखेरि एउटा त्यतिखेरको पनि 500 बदलको रम भनेपछि एक थोपो लगाउँदा एक ग्लासमा पनि बढी हुने चिज, त्यो त खाँदा चाहिँ हुने हो।
हजुर।
तर त्यतिखेर के भने धरो फेरेर भात खाने हामी।
त्यो बेलामा
भात खाँदा घरमा पनि यी यसरी इङ्ग्लिस काट्नु भएन, तल पुच्छर पुच्छरमा इङ्ग्लिस भन्थे।
इङ्ग्लिस।
अनि स्कुलमा पढ्दाखेरि 5 क्लास पढ्दा मलाई किप्परमा यसो खेलाडी पनि किप्पर गरिन्थ्यो।
हजुर।
च्यालेन्ज त्यहाँ एउटा सिल जित्नको लागि खेलाडी बनाएर लाने हेड सरले गरेर, यो लो है केटा हो तिमीहरू आओ सिल जितेर ल्याउनुपर्छ भनेर यहाँ यसो पदम कुमार श्रेष्ठ न्यारै हो, इङ्ग्लिस काटिदिने भयो। 7 जनाको टिम, मेरो पनि काटिदियो।
ए ए
अब होइन बुवाले मार्नुहुन्छ होला यो हौ सर, आया बुढालाई म भनिहाल्छु नि, त्यस्तो भन्न पाइन्छ अहिले भन्यो र मास्टरले। अब अनि घरमा यसो जाँदाखेरि अब त्यस्तैमा बुवा यसो अब देखिहालेछन् तल मुडियाको छ, यो कामी जस्तो बजिया यो कहाँबाट मऱ्यो यो बजिया, यो ठ्याक्क लौरो टिपिया मात्रै मैले आँखाले देखेँ।
काटिदिइहालेँ।
आमामामामा त्यहाँबाट हिँडेको पुतली कहाँ गएँ कता गएँ गएँ त्यहाँ मारिहाल्ने, अनुहार हेर्न नसक्ने हामी बाबुको अनुहारै हेर्ने नहुने, यसरी गफ त कुरै छोडौँ न।
कहाँ भाग्नुभयो?
हट्टपट्ट गएर पत्ता काकाको घर थियो, काका यो सोनासुन पारिदिनु त, सबै सबै बुवाले झन्डै मार्नु भयो, म टुपी राखेर।
टुपी राखेर सबै
अनि छुरा पनि अहिलेको जस्तो ब्लेड होइन, फलामे छुरा यत्र भएका दर्याङ र दुरुङ अलिअलि होइन दुखाएर बल्ल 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 सकिदिनु भयो। अनि घिउ यति लाएर दलेर टोपी ठ्याप्प लाएर चाहिँ अनि आएँ बेलुका नदेखि मार्छन् होला बुवाले भनेर लुकाएँ अरे हो। अनि यसो अब बनिएर आएछ, ठिक छ यो हो नि त, कसले त्यसो गरेर आयो? अब सजन बोल्न थाल्नु भयो, अब के भन्नु त्यहाँ कुरो निकाल्नु भएन। अनि भोलिपल्ट जाँदा त स्कुलमा गइयो नि, मुटुले भयो, कसले यसो गरिदियो? बाबैले नि, मैले भनेको थिएँ नि तपाईँलाई, ए अहिलेका बुढाहरू चाहिँ कामै नलाग्ने भयो त्यसो पो भन्यो उनीहरूले। ऊ त अब पढे लेखेको मान्छे, आइए क्लियर गरेकै त्यतिखेर पहिले काट्न उसले लगाइहाल्यो।
पहिले पहिले काट्न लगाइहाले।
अनि खेलाडी अब के मुडोले जान्छस्? म खेल्दिनँ हौ सर। तैँले जानुपर्छ, यहाँ को छ त जान्ने, गोल पक्रिन सक्ने छैन अरू भन्नु लगो।
के पढौँ जितेर पनि ल्याइयो, 10 तोला सुन, 50 तोला चाँदी, अनि अलिअलि पित्तल यत्रो नाङ्लो जस्तो सिल जितेर पनि त्यो सिंहवाहिनी सदन हाम्रो सिंहदेवी स्कुल हो, त्यो सिल अहिलेसम्म छ अरे।
ए अहिलेसम्म छँदैछ अरे
मैले 5 पढेको हुँ। 5 पढ्दा जागिर जे पनि पाइन्थ्यो,
मैले त्यहाँ फोटै राखिरहेछु।
त्यति बेला।
5 पढ्दा जागिर जस्तै पनि भेट्ने होला।
ठुलो मान्छे भइयो।
ए टिचर भेट्ने, आर्मी भेट्ने, अदालतको काम जसो पनि सकियो, मुखिया बैदार। अब अहिले हेर्नु त 12 पढ्दाखेरि
दुईवटा स्कुल थिए, कुन हो बुवा तपाईँले पढेको भनेर देखाएको, यो भनेर चिन्नुभयो,
हेर्ने।
चिन्नु भने।
र यस्तै छ है नानी, र यस्तै छ संसार, यस्तै हुन्।
चिन्नुभयो।
दर्शकवृन्द, अब कस्तो भने कुराकानी गर्दै जाँदाखेरि यो कुराकानी टुङ्गिने छाँटकाँटै छैन, जति कुरा गर्यो त्यति मिठो कुरा आउँछ।
मिठो कुरा छ र मिठा मिठा कुराहरू राखौँ, तिता र नमिठा कुराहरूलाई फाल्नुपर्छ।
तर अब
म चाहिँ त्यसै भन्छु।
होइन, नमिठा केही पनि छैन नि अहिलेसम्म आएका सबै, होइन अहिलेसम्म आएको चाहिँ जीवन भोगाइकै कुराहरू छन् होइन।
होइन, मैले भन्नु त होइन, त्यही त अलि तिता कुराहरूलाई त्यो के अरे करेलो, त्यसलाई उता तिता करेलालाई उता पन्साएर अलि मिठा मिठा खालका रहस्यमय कुराहरू राख्नुपर्छ है।
होइन, अनि अहिले त तिते करेलो खानु अरे नि त, प्रेसर हुँदैन अरे, सुगर हुँदैन अरे, के हुँदैन अरे।
अनि र यस्तै छ, यी कुरा धेरै छन्। पहिलाका यहाँ कुरा गर्नु हो भने यो दिन र रात बित्छ, त्यो ठिक्क राख्नुपर्छ त्यहाँ, रिकर्ड मात्रै हो यो।
होइन होइन, अब धेरै कुरा ती पहिलेका कुरा नगरौँ। अब के छ भने तपाईँहरूको जीवन भोगाई अनुभव होइन, यी कुराहरू हामीले समेट्यो।
अनुभव मैले भने
अर्को कुरा के छ भन्दाखेरि तपाईँ प्रत्यक्ष अब 3 वर्ष गोली चाहिँ जिउमा शरीरमा गोली बोकेका मान्छे होइन, अब उहाँलाई काटेर चाहिँ केही बाँकी नराखेको, त्यो हुँदाखेरि एउटा चाहिँ कस्तो भने इतिहासका कुराहरू पनि अलिकति समेटौँ भनेर हामी तपाईँहरूसँग आयौँ होइन।
मान्छे हो। ठिक छ, ठिक छ, ठिक छ, राम्रो कुरो यो।
यो चाहिने हो,
अब के छ, यो भिडियो त मैले सामाजिक सञ्जालमा राख्छु, यो धेरैजनाले तपाईँहरूका आफन्त, मेरा आफन्त, हामीलाई चिन्ने
चाहिने हो,
जसका पनि
नचिन्ने हाम्रा दर्शक श्रोता सबैले हेर्नुहुन्छ,
सबैले हेर्नु
हजुर हजुर हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई चाहिँ म यही भन्छु, अब भरिसके हाम्रा जीवन भन्ने कुरो जस्तो हामीले भोगेको छ, जन्मेको छ, मानव जोनी पाएपछि हामीहरूले सबैले नै यस्ता कर्महरू गरेरै जानुपर्दो रहेछ। धर्म कर्म हामीले गर्नै पर्छ, विपरीत बाटो जानु हुँदैन, उल्टो बाटो जानु हुँदैन। जो उल्टो भए पनि सुल्टो तरिकाले धर्म कर्मप्रति निष्ठा गर्नुपर्छ हामीले। अब त्यति गर्दा गर्दै हाम्रा यी विभिन्न प्रकारका दशा दिन दशा भन्ने चलिरहँदा रहेछन्। राहु केतु शनि उल्का भ्रामरी यी दुनियाँ चलेका छन्। शान्ति पनि गर्दै जानु पर्यो। अब गर्दा गर्दै गर्दा गर्दै सही लाइनमा चल्दा चल्दै त्यसरी भ्रामरी आउँछ भने आउँदो पनि रहेछ, आउँदो रहेछ। किनभने नि आयो, मलाई आयो र तपाईँहरूलाई पनि कुनै समयमा पर्न सक्ला।
आउन सक्छ।
यो अनिन्य पर्छ, नहुने कुरो पनि पर्दो रहेछ, नदेख्ने कुरो पनि देखिँदो रहेछ, नखाने कुरो पनि परिबन्धले खाइँदो रहेछ। र यसमा सचेत रहनु होला। बेलुकी अब हामी जस्तै अहिलेको पुरा दिनमा दुईजनाको मात्रै बन्देज हुन्छ, बेहुला बेहुली पहिला जोडी बाँधो, आखिरी गएर त्यस्तै दुईजनाको मात्रै बसाइ हुँदो रहेछ, जसको पनि त्यही हो।
हजुर,
र तपाईँहरूले बस्दाखेरि अलिकति झ्याल ढोका राम्रो पक्का तरिकाले लगाएर सुरक्षित, अति नै सुरक्षित तरिकाले आफ्नो जीवनको सुरक्षा गर्नुहोला।
सुरक्षित तरिकाले।
अब हामी त परिहाल्यौँ, अब खुनी भइहाल्यो जिन्दगी, अब जे जस्तो भए पनि एउटा उही तपाईँहरूलाई सुनाए जस्तो भयो। यो सुनाएको पनि होइन एउटा, किनभने तपाईँहरूले आफै बुझ्ने सोच्ने कुरो पनि छ होइन।
होइन, त्यो यस्तो कुराकानी प्रसङ्गवश निस्केका कुराहरू हुन् होइन।
अब किनभने यो प्रत्यक्ष भएको कुरो हो, तपाईँहरूलाई यो ढाँटेर जताभावी यहाँ बोलेको पनि होइन। एउटा परिस्थितिले कुनै अहिले जुगकाल र परिस्थितिले गर्दाखेरि यसो रिकर्ड पनि अब रहोस् भन्ने हिसाब किताबले तपाईँहरू पनि अलिकति केही सचेत नै हुनुहुन्छ होला जस्तो भन्ने विचारले पनि हो यो, र बसिदिनु होला भन्दै अब आमाले के भन्नुहुन्छ भन्नु।
ए हुन्छ हुन्छ बुवा। होइन, आमा के भन्नुहुन्छ? आमाको आफ्नो विचार छ नि केही?
होइन। हामीलाई जस्तो अरूलाई नहोस्, सचेत रहनु, सबैले चङ्ख हुनु। बिहान बेलुका बाहिर फेर नजानेको मान्छे, नचिनेको मान्छे समय कटेपछि आयो भने त्यसलाई भित्रबाट वार्ता गरेर बोलेर मात्रै ढोका खोल्नुहोस्, सचेत हुनुहोस्। मैले त जानिनँ, सुरक्षित बस्नुपर्छ,
सुरक्षित बस्नुपर्छ, अरूलाई यस्तो घटना नघटोस्।
सुरक्षित सुरक्षित नहोस्, पटक्कै नहोस्।
अरूलाई नहोस्।
हजुर,
यसरी 2-3 वर्षसम्म अर्काको सहारामा बाँचेर अर्काले सबै थोक गरिदिएर पनि बाँच्नु पर्यो, हाम्रो पुगेको थिएन, समय आएन। समय नआएपछि आफ्नो समयसँग पर्खिनुपर्छ, तर होसियार रहनुहोस् हामीभन्दा धेरै नै।
हस्, धन्यवाद।
ल ल, धन्यवाद।